ल, कालीन्चोक हाइड्रोको आइपिओको तथ्याङ्क हेरिहालौँ न।
सोच्नुहोस् त, मागभन्दा लगभग 47 गुणा बढी आवेदन परेको छ।
अनि आवेदनको चाप चाहिँ कस्तो रह्यो त? संख्या साँच्चै ठूलो छ।
कुल मिलाएर करिब 27,50,000 जनाले आवेदन दिएका छन्।
र यति आवेदकले मागेको कित्ता संख्या चाहिँ 3 करोड 21 लाख भन्दा माथि छ।
यति धेरै आवेदन परेपछि अब सेयर पर्ने सम्भावना कति होला त? यो तालिकामा हेर्दा कुल आवेदकको सानो हिस्साले मात्र सेयर पाउने देखिन्छ।
भनेपछि जम्मा 68,475 जना भाग्यमानीले 10 कित्ता सेयर पाउने भए।
यो चार्टले त झन छर्लङ्गै पार्छ। जम्मा 2.5 प्रतिशतले मात्र सेयर पाउने भए।
यसको सोझो अर्थ हो, 26 लाख भन्दा बढी आवेदकको हात खाली हुनेछ। ल, अब सबैले जान्न चाहेको कुरा, नतिजा कहिले आउँछ त? अपेक्षा के छ भने अबको एक हप्ताभित्र नतिजा आइसक्नुपर्ने हो।
तोकेरै मिति त आएको छैन, तर अहिले अन्तिम चरणको काम भइरहेको छ।
यो मागले बजारको उत्साह देखाउँछ। अब अर्को आइपिओको लागि तयार हुने कि?
ल, सुरु गरौँ। नेपालमा अनलाइन सेयर कारोबार खाता कसरी खोल्ने, छिटो छरितो तरिकाले हेरौँ है त।
यो पुरै अनलाइन आवेदन प्रक्रियालाई हामी एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप हेर्नेछौँ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण काम भनेको आफूलाई चाहिने स्टक ब्रोकर छान्नु हो।
बस "ब्रोकर इन नेपाल" भनेर अनलाइन खोज्ने बित्तिकै आधिकारिक ब्रोकरहरूको सूची सजिलै भेटिन्छ।
अब दोस्रो खण्ड। आवेदन भर्नु अघि केही कुराहरू तयार पार्दा काम एकदमै छिटो हुन्छ।
आवेदन भर्नु अघि यी सात चिजहरू तयार छन् कि छैनन्, एकपटक पक्का गर्नुपर्छ है। ल, अब तेस्रो खण्डमा अनलाइन फर्म कसरी भर्ने भनेर हेरौँ। सुरुमा त व्यक्तिगत विवरणहरू भर्नुपर्छ, जस्तै नाम, जन्ममिति र पारिवारिक जानकारी।
त्यसपछि नागरिकता नम्बर, जारी मिति र स्थायी अस्थायी ठेगाना जस्ता विवरणहरू चाहिन्छ।
अब पालो आयो वित्तीय विवरणको। यसमा ब्याङ्क र 16 अङ्कको डिम्याट खाता नम्बर चाहिन्छ।
अब चौथो खण्ड। यसमा केही महत्त्वपूर्ण कागजातहरू अपलोड गर्नुपर्छ।
नागरिकताको अगाडि पछाडि दुवैको फोटो,